फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ओके, यो राष्ट्रगीतको सँगसँगै आजको हाम्रो चाहिँ अफिसियली प्रोग्राम स्टार्ट भइसकेको म जानकारी दिन चाहन्छु तपाईँहरूलाई है। सो हामी जति पनि भ्युवर्सहरू छ, प्लिज अब लाइभ सेभ गर्नु होला। हामीले अब कन्टेस्टेन्टहरू लिएर आउँछौँ, किनकि हामीसँग समय छैन। अनि मन्जिल युकेको टाइम चाहिँ ट्रेन जस्तो हो, कसैको लागि स्टप हुँदैन। यदि तपाईँहरू सक्नुहुन्छ, टाइममा स्टेसनमा आउनुहोस्, चढ्नुहोस् अनि यात्रा गर्नुहोस्। यदि छुट्नुहुन्छ भने चाहिँ तपाईँ छुट्टिँदै जानुहुन्छ, तपाईँ चाहिँ क्याचअप गर्दै जानुहोस् है। सो भन्दै अब हामी चाहिँ तपाईँलाई यो भन्न चाहन्छु कि हाम्रो चाहिँ जजेस राउन्ड 6मा चाहिँ हाम्रो क्याप्टेनहरूको सेल्फ इन्ट्रोडक्सन अनि उहाँहरूले चाहिँ आफ्नो कन्टेस्टेन्टको बारेमा भन्नुहुन्छ है। अहिले सेल्फ इन्ट्रोडक्सन गरिसकेको सबैलाई जानकारी दिन चाहन्छु भने चाहिँ अब नेक्स्टमा उहाँले आफ्नो कन्टेस्टेन्टहरूलाई माथि ल्याउँछ। अनि ल्याइसकेपछि चाहिँ उहाँले चाहिँ कन्टेस्टेन्टको बारेमा केही भन्न चाहनुहुन्छ भने they can do so है। एनी उहाँले म्युजिकल अवार्डहरू पाएको छ है, कम्पिटिसनमा चाहिँ एचिभमेन्टहरू केही गरेको छ होइन, जिन्दगीमा होइन, भने चाहिँ कुनै पनि म्युजिकल ब्याकग्राउन्डहरूको छ होइन, त्यस्तो केही छ भने चाहिँ यही मौका उहाँले के हो, सुरुमा उहाँलाई चाहिँ यसो मजाउने अनि बिकाउने काम गर्नुहुन्छ हाम्रो क्याप्टेनजीहरूले है। सो क्याप्टेनजीहरू माथि आइसकेको छ अनि उहाँले चाहिँ एउटा जज, एउटा गेस्टलाई चाहिँ माथि ल्याउन सक्छ है। One guest you can bring it up. So as soon as मैले तपाईँलाई ह्यान्डओभर गर्ने बित्तिकै तपाईँको फर्स्ट काम चाहिँ गेस्ट अनि तपाईँको कन्टेस्टेन्टलाई माथि ल्याइहाल्नुहोस् है। अनि वान्स माथि ल्याइसकेपछि चाहिँ तपाईँले के गर्नु पऱ्यो, तपाईँले चाहिँ उहाँलाई चाहिँ छोटो इन्ट्रोडक्सन गराउनुहोस् है। अनि त्यसपछि चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ है। सो क्याप्टेनले माथि आफ्नो गेस्ट अनि कन्टेस्टेन्टलाई ल्याइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो यो एटमोस्फियर होइन, यो सिचुएसनलाई चाहिँ चेन्ज गर्नुहोस् होइन। कसरी हुन्छ होइन, रमाएर, हँसाएर, खुसियाली गरेर, नचाएर हुन्छ कि के गरेर हुन्छ, तपाईँले चाहिँ एटमोस्फियरलाई चाहिँ के गर्नु पऱ्यो, एकदमै हाईमा लानु पऱ्यो। अनि तपाईँलाई चाहिँ म जब रेडी हुन्छ अनि मलाई थम्स अप दिएपछि मैले चाहिँ काउन्ट डाउन गर्छु, 10 सेकेन्ड अथवा 5 सेकेन्डको। अनि त्यो काउन्ट डाउन सकिसकेपछि मात्र तपाईँको कन्टेस्टेन्टले चाहिँ भिडियो खोलेर उहाँको स्ट्रेट इन्ट्रोडक्सन अनि पर्फर्मेन्समा गइहाल्नुपर्छ है। अनि कन्टेस्टेन्टले कभर गर्नै पर्ने उसको नाम, कुन देशबाट हो, उहाँ कुन चाहिँ फ्यामिलीबाट हो भने चाहिँ क्याप्टेनको नाम के हो है, यो चारवटा कुरा चाहिँ उहाँले चाहिँ गर्नै पर्छ। वान्स उहाँको के अरे, यो पर्फर्मेन्स सकिसकेपछि चाहिँ हाम्रो जजले चाहिँ के गर्नुहुन्छ, उहाँलाई चाहिँ कमेन्ट्स गर्नुहुन्छ है। वान्स जजले कमेन्ट्स गरिसकेपछि म क्याप्टेनलाई दिन्छु। क्याप्टेनले कुनै पनि होइन, तलमाथि उहाँलाई चाहिँ भनौँ न मोरल करेज दिनु पऱ्यो। कहिलेकाहीँ कस्तो हुन्छ, राम्रो गाउँदा गाउँदा पनि उहाँको बिग्रिन सक्छ, उहाँलाई चाहिँ कभरअप गर्ने अथवा केही छैन होइन, मोटिभेसन गर्नु पऱ्यो है, त्यो छ। अनि जति पनि हाम्रो तल हुनुहुन्छ, तपाईँहरूले चाहिँ लाइभलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँको चाहिँ हाम्रो सेकेन्ड जज अमृत कुमारले चाहिँ तपाईँको त्यो पनि हेरेको हुन्छ है तलबाट। It does affect you in the future है। फ्युचरमा चाहिँ तपाईँको यसले चाहिँ धेरै एफेक्ट पार्छ। अनि हाम्रो क्याप्टेनको कमेन्ट सकेपछि फाइनल डिसिजन हाम्रो जजको हुन्छ है। जजले डिसिजन गरिसकेपछि चाहिँ अनि हामी फेरि हाम्रो नेक्स्ट कन्टेस्टेन्ट ल्याइदिन्छौँ। सो म क्याप्टेनलाई के भन्न चाहन्छु भने तपाईँको कुनै पनि गेस्ट सपोर्टर माथि ल्याइसकेपछि चाहिँ उहाँले आफ्नो इन्ट्रोडक्सन दिइसकेपछि चाहिँ तपाईँको गुणगान नगर्नुहोस् है, तपाईँको क्याप्टेनको गुणगान नगर्नुहोस्, किनकि तपाईँ अलरेडी क्याप्टेनको त फेभरेट सपोर्टर भइहाल्यो नि त है। तर तपाईँ माथि आइसकेपछि चाहिँ के गर्नुहोस् भने चाहिँ तपाईँले जुन कन्टेस्टेन्ट छ, सपोर्ट गर्न आएको छ, उहाँको बारेमा गुड लक, जस्तै इक्जाम्पलको लागि चाहिँ मेरो आँखामा कसको नाम आएको यसो हेरेको, पवित्रा भनेर आएको छ। पवित्रजी, don't be nervous है, हामी यहाँ छौँ, तपाईँलाई सपोर्ट गर्छौँ है, एकदमै राम्रो, गुड लक होइन, I hope you will do best होइन भनेर त्यतिकै कन्टेस्टेन्टलाई मात्रै तपाईँले के अरे अलिकति छोटो खालको चाहिँ मोटिभेसन दिनुहोस् है। हाम्रो क्याप्टेन यस्तो, मेरो क्याप्टेन त्यो छ, क्याप्टेनको बारेमा केही नभन्नुहोस्। We know you love your captain, we just want to hear from you your introduction अनि तपाईँको कन्टेस्टेन्टलाई चाहिँ मोटिभेसन, मोरल करेज खालको छोटो चियरअप, अनि त्यसपछि हामी चाहिँ अगाडि बढिहाल्छौँ है। त्यो कुरा चाहिँ प्लिज बुझिदिनु होला, नत्र भने समय एकदमै लामो जान्छ अनि हामी आधी बाटोमै रोकिनुपर्छ। सो विदाउट डिले हाम्रो फर्स्ट कन्टेस्टन्ट सनराइज फ्यामिलीबाट आउँदैछ किरणजी कोबाट। यदि किरणजी तपाईँको कुनै पनि गेस्टमा छ भने भनिदिनु होला। यदि गेस्टमा कोही छ भने चाहिँ म हाम्रो बिनिज अथवा हाम्रो पर्मिलाजीलाई चाहिँ म तल रिक्वेस्ट गर्छु, नत्र भने अहिले हाम्रोमा एउटा विन्डो चाहिँ छ, त्यो चाहिँ हाम्रो कन्टेस्टन्टको लागि हो। जति पनि गेस्ट आउनुहुन्छ उहाँ चाहिँ डाइरेक्ट माथि जानुहुन्छ है, किनकि उहाँलाई हामीले रेस्पेक्ट गरेर तल चाहिँ राख्दैनौँ, माथि नै राख्छौँ है। फेरि तल माथि तल माथि हुन्छ, जहिले पनि यो तल माथिको स्टोरी भन्नु लागिसकेको छ। सो त्यसपछि हामी डिप ओसन फ्यामिलीका दिलीप लिम्बूको पर्फर्मेन्सतिर लाग्छौँ। अनि त्यसपछि हाम्रो ब्लू मुन फ्यामिलीका, यदि ब्लू मुन फ्यामिलीका चाहिँ अमितजी आउनु भएन, उहाँको कुनै रिप्रेजेन्टेटिभ छ भने छ, छैन भने डाइरेक्ट उहाँलाई चाहिँ हामी चाहिँ को को हो, मसँग नाम छ, उहाँहरूलाई म माथि ल्याउँछु। सो अनफोर्चुनेटली तपाईँको क्याप्टेन चाहिँ छैन, तपाईँ आफै दिने हो जाने हो है। त्यो छ है। त्यो ब्लू मुन फ्यामिलीको चाहिँ मेरोमा नाम आइसकेको छ, म यदि पछि भन्छु। अनि हाम्रो स्टार फ्यामिलीको श्री श्रेष्ठजी माथि नै हुनुहुन्छ है। सो म यति मात्रै भन्न चाहेँ है उहाँलाई चाहिँ सबैलाई चाहिँ। सो भन्दै विदाउट डिले होइन हामी अगाडि बढ्छौँ जस्तो मलाई लागिरहेको।
साहित्य र सङ्गीतको प्रेम धुन बजाउँदै, नयाँ खोज, नयाँ जोसलाई अघि बढाउँदै, कलाकृति जोगाएर देशको मुहार सजाउँदै।
आयो, आयो,
आयो, आयो,
आयो, आयो।
मन्जिल युके आयो।
सबको मनमा छायो, सबको मनमा छायो, मन्जिल युके आयो।
हजुर, यदि तपाईँ भर्खरै जोइन हुनुभएको छ भने यो टिकटकको ट्यालेन्ट सिजन 7को चाहिँ जज राउन्ड 6मा हामी छौँ। हामी मन्जिल युके युनिटी is पावरको हामी फ्यामिलीले अहिले गर्दैछौँ है, आफ्नो आफ्नो टिम क्याप्टेनबाट चाहिँ पर्फर्मेन्स है। मिनिमम हाम्रो दुईजनाको पर्फर्मेन्स हुन्छ भने चाहिँ अप टु हाम्रो चाहिँ 3, 4, 5, depend on the time है। सो हाम्रो आज चाहिँ टाइम अलिक स्ट्रिक्ट छ, मैले भनिसकेको छु। यदि टाइम हामीले स्ट्रिक्ट गरेन भने चाहिँ हामी जहिले पनि के हुन्छौँ, लास्ट लास्टमा हतार हुन्छ अनि हाम्रो क्याप्टेनहरूको चाहिँ पर्फर्मेन्समा चाहिँ अलिकति ढिलाइ हुन जान्छ। अनि त्यो ढिलाइले गर्दा मेरो जुनै पनि ट्यालेन्ट पर्सनहरू छ है, जसको चाहिँ अब ट्यालेन्ट हामीले यहाँ लिएर आएका छौँ, उहाँको भविष्यको कुरा छ है, उहाँको फ्युचरको कुरा छ है। त्यस भएर हामीले कसैलाई पनि हक छैन कसैको फ्युचर अनि कसैको, के अरे, कसैको चाहिँ भनौँ न, आफ्नो एउटा अपर्च्युनिटी हुन्छ नि त होइन, त्यो अपर्च्युनिटी चाहिँ छिन्ने चाहिँ कसैको हक छैन मलाई जस्तो लाग्छ। म इभन the host होस्, जज होस्, एडभाइजर होस्, को-होस्ट होस्, क्याप्टेन होस्, गेस्ट होस्, हामी कसैसँग अधिकार नै छैन कसैको चाहिँ अपर्च्युनिटी अनि ट्यालेन्टलाई हामीले गर्दा चाहिँ बिचरा उहाँहरू माथि आउन नपाओस्, उहाँको चाहिँ फ्युचरलाई एफेक्ट नपरोस् है। त्यसै कारणले पनि म के भन्न चाहन्छु भने चाहिँ हामीहरूले चाहिँ हातै नहाल्ने हो, हालेपछि 110% दिनुपर्छ। त्यो तपाईँको लागि होइन, तपाईँले हाम्रो जति पनि ट्यालेन्ट पर्सनहरू छ है, जसलाई हामीले अपर्च्युनिटी दिइरहेको छ होइन, फ्युचरमा यदि अहिले यो क्याप्टेनले मलाई अथवा यो होस्टले, यो सपोर्टरले मलाई यतिसम्म सपोर्ट गरिदिएको भए म यहाँ पुग्थेँ भनेर उहाँले चाहिँ जिन्दगीभरि तपाईँलाई सम्झिनुभन्दा होइन, ओहो उहाँले गर्दा म आज यहाँ आएँ भन्ने राम्रो कुरामा सम्झोस् न होइन। त्यसो भएर तपाईँबाट हुने फुल सपोर्ट दिनुहोस् बिचराहरूलाई होइन, एउटा अपर्च्युनिटीलाई चाहिँ होल्ड गर्ने एउटा मौका दिनुहोस् होइन। अब तपाईँले उहाँलाई वास्तै नगर्ने, उहाँको ट्यालेन्टलाई माथि नल्याउने, रेस्पेक्टै नगर्ने, तपाईँले बायस गर्ने, छुट्याउने होइन, त्यस्तो गऱ्यो भने के भयो, उहाँको जुन ट्यालेन्ट छ ल्याउनु पर्ने आएन नि त होइन। तर त्यसको जिम्मेवारी को भयो? तपाईँ स्वयं हुनुभयो नि त त्यस भएर हामी त्यस्तो नगरिदिउँ होला। सो भन्दै यो कुरालाई हामी स्पिच तल गरौँ, अहिले चाहिँ हामी जाउँ अगाडि है त। सो किरणजी रेडी हुनुहुन्छ भने मलाई थम्स अप दिनु होला। किरणजी, तपाईँ रेडी हुनुहुन्छ भने please. Okay, let's go guys.
Ladies and gentlemen, welcome to the show.
Okay, सम्पूर्ण भ्युअर्सहरू लाइभ सेयर गर्नुहोला। अब हाम्रो फर्स्ट कन्टेस्टेन्ट आउँदैछ हाम्रो सनराइज फ्यामिलीबाट है। सो किरणजी, तपाईँको कुनै गेस्ट ल्याउन चाहनुहुन्छ भने प्लिज मलाई भन्नुहोला।
Okay, thank you so much Manju sir, मन्जुजी। Okay, आज चाहिँ गेस्ट चाहिँ अलिक बिजी हुनुहुन्छ जस्तो लागिरहेको छ। वन्दनाजी आउनुहुन्थ्यो, अरू चाहिँ अहिले चाहिँ म भनेर देखाउनु भएको छैन अहिलेसम्म वन्दना बाहेक अरू। सो केही छैन, उहाँ अहिले आएपछि म त्यो कुरालाई जोड्नेछु। Thank you so much. Sunrise फ्यामिलीबाट आज केही कन्टेस्टेन्टहरूले चाहिँ आफ्नो प्रस्तुति देखाउँदै हुनुहुन्छ र आजको पहिलो कन्टेस्टेन्ट हाम्रो सनराइज फ्यामिलीबाट आकाश सिग्देलजी हुनुहुन्छ, गायन विधाबाट हुनुहुन्छ। उहाँलाई चाहिँ माथि ल्याइदिनु होला र अन्य सबैजना एकदमै गीत सङ्गीत प्रेमी भ्युवर्सहरूलाई एकदमै धन्यवाद दिँदै आकाशजी आइसक्नु भएको छ भने प्लिज गेस्ट रिक्वेस्ट गरिदिनु होला भन्न चाहन्छु। Okay, thank you so
much. Okay, आकाशजी आइसक्नु भएको छ, म उहाँलाई माथि लिन्छु है। ओके, आकाशजी आइ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँको बारेमा कि स्ट्रेट अन?
ओके, आकाशजी वेलकम छ। आज चाहिँ तपाईँको टर्न रहेको छ, एकदमै राम्रो दिनुहोला, बेस्ट दिनुहोला, शुभकामना छ। Thank you so much. Okay.
Okay, so guys, तपाईँहरू रेडी हुनुहुन्छ भने म आकाशजीलाई अब राख्छु है त विन्डोमा। So everyone.
Ladies and gentlemen, may I have your attention, please? It's time for the final countdown. The show starts in 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go!
सबैमा नमस्कार। म आजको यस मन्जिल युके बसको बोर्डमा सनराइज फ्यामिलीलाई प्रतिनिधित्व गर्दै हाम्रो क्याप्टेन किरण पुन सरको सनराइज फ्यामिलीलाई रिप्रेजेन्ट गर्दै गायन विधातर्फ मार्फत गीत गाउन आएको छु। यो प्रोग्राम अर्गनाइज गर्नुहुने सम्पूर्ण इन्टायर टिम लगायत हाम्रो मन्जिल युके बस, हाम्रो प्रमिला सिस अनि रामकैलास दाजु लगायतको सम्पूर्ण यो जुन इन्टायर टिम छ, इन्क्लुडिङ स्पोन्सर सबैजना, उहाँहरूलाई मैले दुई हात जोडेर नमस्कार गरेँ। त्यसै गरी हाम्रो यस कम्पिटिसनको जज सुबिला म्याम र हाम्रो अमृत सरलाई पनि मेरो धेरै धेरै नमस्कार छ। उहाँहरूले फ्यान्टास्टिक काम गर्नुभएको छ। त्यस्तै गरी चारैजना क्याप्टेन, चारवटै ग्रुपको चारैजना क्याप्टेनलाई पनि मैले हात जोडेर नमस्कार गर्छु। त्यसै गरी अहिले हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि, जसले यहाँ कमेन्ट गर्दै हुनुहुन्छ, जसले ट्याप ट्याप गर्दै हुनुहुन्छ, जसले काममा भएर पनि फोन गोजीमा राखेर हामीलाई सुनिरहनु भएको होला, उहाँहरूलाई पनि मेरो दुई हात जोडेर नमस्कार छ। मैले चाहिँ, मेरो नाम आकाश सिग्देल भयो। मेरो घर चाहिँ नवलपुर हो, नेपालमा। अहिले चाहिँ म कोपनहेगन, डेनमार्कको कोपनहेगन भन्ने ठाउँमा छु। अनि म आफूलाई आज यसरी मन्जिल युके बससँग सँगै जोडिएर लाइभमा अब गीत गाउँदै गर्दाखेरि म आफूलाई धेरै भाग्यमानी महसुस गरेको छु। मैले चाहिँ आजको यस कम्पिटिसनमा चाहिँ नेपाली लोक पप विधाबाट अग्लिज ब्यान्डको आउँदै जाँदै भन्ने गीत गाउन गइरहेको छु। गीतको बोल छ आउँदै जाँदै। गीत गाएका छन् सरुण ताम्राकार, यस गीतको लिरिक्स लेख्नुभएको छ लिजेन्डरी हाम्रो जेम्स प्रधान सरले, अनि यो गीतमा म्युजिक दिएको छ अग्लिज ब्यान्ड आफैले। म गीत गाउन सुरु गर्छु, सुनेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद।
मन त छैन तिमीबाट टाढा हुन, यो व्यवस्था अनौठो, तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो, आउँदै जाँदै गर्नु यो जीवनमा, कतै टाढा नहोस् तिमी। जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु।